दाउद राजाले चाहिँ के गल्ती गरेको थियो भन्दाखेरि अनि आफ्नै सेनापतिको चाहिँ आफ्नै निम्ति लड्ने सेनापतिको पत्नी हैन, पत्नी उरियाको पत्नी बेश्यासँग चाहिँ सहवास गरेको थिए, व्यभिचार गरेको थिए। अनि जसको कारण चाहिँ अनि बच्चा रहन गएको थियो। त्यो थाहा पाएर दाउद राजाले चाहिँ आफ्ना सेना उरियालाई चाहिँ षड्यन्त्रपूर्वक चाहिँ मारेको चाहिँ हामी पाउँछौँ। त्यो कुरामा चाहिँ परमेश्वर प्रसन्न चाहिँ हुनु भएन। परमेश्वर प्रसन्न नहुनु भएपछि नतान अगमवक्तालाई चाहिँ पठाउनु भएको चाहिँ छन्। नतान अगमवक्ताले चाहिँ अनि दृष्टान्तमा चाहिँ पुरा भन्नुभयो र दाउद राजाले चाहिँ यस्ता व्यक्तिलाई चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ भन्छन्। अनि नतान अगमवक्ताले त्यस समय भन्छन् कि यो काम गर्ने चाहिँ तिमी नै हौ भनेर चाहिँ भन्छन्। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ आफ्नै सेनापतिलाई उरियालाई आफ्नै निम्ति लड्नेलाई पनि तिमीले मार्यौ र उहाँको पत्नीलाई पनि तिमीले छोड्यौ न, आफ्नै पत्नी चाहिँ तुल्याऊ भनेर चाहिँ भन्छन् हैन। अनि जसको कारणले गर्दाखेरि चाहिँ दाउद राजा चाहिँ एकदमै पश्चाताप गर्छन्। आफूले गरेको पाप चाहिँ त्यस समयमा चाहिँ जसङ्गै हुन्छन्, जस्किन्छन् र मानिलिन्छन् त्यस समयमा। अनि जब मान्छन् हैन, अनि दाउद राजाले चाहिँ रुन्छन्। दाउद राजाले अनि बाइबलमा भन्दछन् कि त्यस कारणले गर्दाखेरि आफ्नै छोराले पनि षड्यन्त्र रचे, अनि जसको कारण चाहिँ दाउद राजा चाहिँ सिंहासन छोडेर चाहिँ हिँड्नु पर्यो, खाली खुट्टा रुँदै रुँदै उकालो बाटो चाहिँ दाउद राजा चाहिँ हिँडे भनेर चाहिँ पाउँछौँ। अनि त्यहाँनिर यहाँनिर के पाउँदैनौँ भन्दाखेरि चाहिँ दाउद राजाले चाहिँ आफ्नो शक्ति चाहिँ प्रयोग गरेको चाहिँ पाउँदैनौँ, किनभने परमेश्वरलाई प्रेम दाउद राजाले गर्नुहुन्थ्यो, परमेश्वरको भक्ति गर्नुहुन्थ्यो, परमेश्वरको आराधना गर्नुहुन्थ्यो, परमेश्वरको पूर्ण रूपमा चाहिँ विश्वास परमेश्वरमाथि थिए। यो थाहा थियो कि परमेश्वरको विरुद्धमा मैले पाप गर्नु चाहिँ हुँदैन भनेर। तर दाउद राजाले अन्जानमा चाहिँ एक प्रकारले चाहिँ गरी चाहिँ पठाएको चाहिँ हामी देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ दाउद राजाले पश्चाताप गरे हैन। त्यस समयमा दाउद राजाले यस्तो गर्न सक्थे, आफ्नो शक्ति चाहिँ प्रयोग गरेर चाहिँ एक दुईजना सेनापतिलाई, एक दुईजना सिपाहीलाई चाहिँ हराएर चाहिँ अनि यस हैन अगमवक्तालाई चाहिँ मारो, यसले त के भन्दैछ, मलाई आरोप लाउँदैछ भनेर भन्न सक्थे अनि मार्न सक्थे, तर पनि मारेन, तर पश्चाताप गरे। अनि जसको कारणले चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुभएर चाहिँ पछिबाट चाहिँ परमेश्वरले के गर्नुभयो, सिंहासन फिर्ता गरिदिनु भयो, स्थिर गराइदिनु भयो, समृद्धि फर्काइदिनु भयो, आशिष दिनुभयो। तर नयाँ करारमा राजा हो हैन, हेर्छौँ हेरोद राजा। जब हेरोद राजाले चाहिँ अनि आफ्नै भाइको सखे भाइको पत्नी चाहिँ विवाह गर्छन्, अनि बप्तिस्मा दिने यूहन्नाले भन्छन् कि यो काम गर्ने चाहिँ न्यायसँग चाहिँ छैन, ठिक छैन भनेर चाहिँ भन्छन्। अनि त्यो गल्ती देखाइदिएको कारणले चाहिँ हेरोद राजा र हेरोदको पत्नी चाहिँ एकदमै रिसाइरहेका हुन्छन्, जसको कारणले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई चाहिँ मार्नलाई चाहिँ षड्यन्त्र चाहिँ गरिरहेका चाहिँ हुन्छन्, पक्रिनलाई हैन। अनि षड्यन्त्रपूर्वक पक्रेर चाहिँ जेलखानामा चाहिँ हालेको चाहिँ हामी पाउँछौँ। अनि तर हेरोद राजाले एक दिन जब जन्म उत्सव मनाइरहेका हुन्छन्, ती समयमा छोरीले चाहिँ एकदमै नाचेर नाचेर खुसी बनाएका हुन्छन्। अनि भन्छन् बाबाले, हेरोद राजाले आफ्नो छोरीलाई, तिमीले के माग्छौ मसँग माग, म तिमीलाई दिनेछु भन्छन् हैन। आफ्ना आमाको सामुन्ने चाहिँ जान्छन्, अनि के मागौँ भनेर। अनि बप्तिस्मा दिने आमाले भन्छ, बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर माग हैन। आमाले भन्छ बप्तिस्मा दिने यूहन्नाको चाहिँ यस थालमा चाहिँ शिर माग भनेर। अनि छोरीले चाहिँ हेरोद राजालाई चाहिँ बप्तिस्मा दिने यूहन्नाको शिर चाहिँ यस थालमा चाहियो भनेर चाहिँ भन्छन्, दुखित हुन्छन्। अनि तर सबैको सामुन्ने चाहिँ राजाले चाहिँ पक्का प्रतिज्ञा गरेको कारणले ती कुराहरू चाहिँ परिवर्तन गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ दिन्छन् हैन। बप्तिस्मा दिने यूहन्नाको शिर चाहिँ काटेर चाहिँ दिन्छन्। प्रिय मित्र, यहाँनिर हामीले देख्छौँ हेरोद पनि राजा, दाउद पनि राजा हैन। तर दाउदले आफ्नो गल्तीलाई स्वीकार गरे, पश्चाताप गरे, तर हेरोद राजा र उसको पत्नीले स्वीकार गरेन, तर उल्टै झन् चाहिँ आफ्ना शक्ति प्रदर्शन गरेर, आफ्ना प्रतिज्ञा प्रदर्शन गरेर, आफ्ना शक्ति प्रदर्शन गरेर चाहिँ बप्तिस्मा दिने यूहन्नालाई चाहिँ मारेको चाहिँ हामी पाउँछौँ। आज हाम्रा प्रभुका जन दास दासीहरूमा पनि यस्तो कुरा चाहिँ हुन्छ कतिपटक, होइन? जब हामी गल्ती देखाइदिन्छौँ, पास्टरहरूले, तपाईँको पास्टरहरूले देखाउँछन्, होइन, फादरहरूले देखाउँछन्, त्यस समयमा जब तपाईँले चाहिँ कुन प्रकारले चाहिँ अनि लिइराख्नु भएको छ, दाउद राजाले जस्तो पश्चाताप गर्दै हुनुहुन्छ कि हेरोद राजाले जस्तो चाहिँ होइन यी बोकिराख्नु भएको छ अनि नकारात्मक षड्यन्त्र रच्दै हुनुहुन्छ, तपाईँको जीवन आत्मिक जीवन कस्तो छ भनेर चाहिँ त्यस दिन चाहिँ झल्किन्छन्। दाउद राजाले पश्चाताप गरे र चाहिँ डबल पछिबाट चाहिँ आशिष पाउनुभयो। अनि त्यस्तै हेरोद राजाले चाहिँ पश्चाताप गरेन, तर जान चाहिँ आफ्नो शक्तिमा चाहिँ खराबी गरे, जसको कारणले चाहिँ प्रेरितको पुस्तकमा हेर्छौँ सानो सानो किरा परेर चाहिँ मरेको चाहिँ हामी पाउँछौँ। त्यस कारणले जब तपाईँको पास्टरले, तपाईँको आमा बुवाले, तपाईँको पतिले, पत्नीले, होइन, तपाईँको चाहिँ अनि हाकिमले, अगुवाले चाहिँ जुनै पनि गल्ती तपाईँले देखाइदिँदैछ भने तपाईँ सच्चिनुपर्छ। तपाईँ सच्चिनुभयो भने तपाईँले दाउदले जस्तै आशिष पाउनुहुन्छ। तर त्यसको सट्टामा तपाईँ विद्रोह गर्नतिर लाग्नुभयो भने, तपाईँले चाहिँ विद्रोहतिर चाहिँ लाग्नुभयो भने जसले चाहिँ गल्ती देखाइदिन्छ उसैको विरुद्धमा षड्यन्त्र रच्न थाल्यो भने, उसैको विरुद्धमा चाहिँ तपाईँ चाहिँ बोल्नु थाल्नु भने खराबी तपाईँको जीवनमा आशिष हुँदैन। तपाईँको जीवन, आत्मिक जीवन ठिक छैन भन्ने चाहिँ यसले दर्शाउँछ प्रिय मित्र। यसले चाहिँ तपाईँको आत्मिक जीवन चाहिँ ठिक छैन भन्ने चाहिँ दर्शाउँछ। त्यस कारणले प्रिय मित्र, परमेश्वरको जन भएर, परमेश्वरको छोराछोरी भएर हामीहरूले चाहिँ हरेक कमी कमजोरी देखाइदिने व्यक्तिहरूको चाहिँ हामीले चाहिँ आदर र सम्मान चाहिँ गर्नु चाहिँ सिक्नुपर्छ प्रिय मित्र। जब अनि यो काम चाहिँ हामी गर्न थाल्छौँ, दाउदले जस्तै आशिष पाउन थाल्छौँ। हाम्रा मण्डलीमा, हाम्रा समाजमा, तपाईँको जीवन, आत्मिक जीवनमा, परिवारमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा चाहिँ तपाईँले चाहिँ आशिष पाउनुहुन्छ। जब गल्तीलाई सच्याउनुहुन्छ नि, जब दुर्बल कमजोरीलाई सच्याउनुहुन्छ, तब त्यो काम चाहिँ तपाईँले चाहिँ तपाईँको जीवनमा चाहिँ पाउनुहुनेछ। आमेन। परमेश्वरको आशिष तपाईँको जीवनमा चाहिँ रहेको होस्। यो प्रतिज्ञा गर्नुहोस् कि परमेश्वरको तपाईँ साँचो दास भएर दाउद जस्तै हुन काम गर्नुहोस्। गल्ती देखाइदिँदा स्वीकार गर्ने, पश्चाताप गर्ने, तर हेरोद जस्तो हुन चाहिँ काम नगर्नुहोस्, होइन? म एउटा तपाईँलाई चाहिँ कथा भनेर चाहिँ म आजको वचन सक्छु। दुईजना प्रभुका जनहरू चाहिँ चर्चमा चाहिँ सधैँ प्रार्थना गर्न चाहिँ जानुहुन्थ्यो, दैनिक बिहान बिहानै, होइन, जानुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्ट एक दिन प्रकट हुनुभयो। अनि प्रकट भएर चाहिँ अनि दुईजनाले चाहिँ दुई दुईवटा चाहिँ पोका चाहिँ दिनुभयो, होइन, दुई दुईवटा पोका दिनुभयो। अनि एउटा पोका चाहिँ आफ्ना गल्ती थिए र अर्को पोका चाहिँ अर्का गल्ती थिए, होइन, दुईटा दुईटा गल्ती पोकामा चाहिँ त्यो हाल थियो। अनि घर गएर चाहिँ खोल्नु भन्नुभयो प्रभु येशूले। अनि जब त्यहाँनिर घर गएर चाहिँ खोल्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि एकजना प्रभुको जनले चाहिँ आफ्नो गल्ती खोले, होइन, आफ्नो गल्तीको पोका खोले। के के चाहिँ जीवनभरि त्यो अहिलेसम्म गरेको गल्तीहरू छ भनेर त्यहाँनिर चाहिँ लेखिएको थियो। त्यहाँनिर चाहिँ सबै हेरे। अनि त्यहाँनिर चाहिँ प्रत्येक गल्तीहरूमा पश्चाताप गरे र परिवर्तनशीलमा चाहिँ ऊ अगाडि बढे। अनि परिवर्तन भए उसको जीवनमा आशिष भयो। अनि तर दोस्रो व्यक्तिले चाहिँ आफ्नो गल्तीको पोका नखोलेर अर्काको गल्तीको पोका खोले, जसको कारणले चाहिँ अर्काको गल्ती खोल्दै खोल्दै गए, अर्कासँग झगडा गर्दै गए, अर्कालाई नकारात्मक काम गर्दै गए, हेरोद राजाले जस्तै, होइन, ती खराबी अझ गर्दै गए, जेलखानामा कतिपटक परे, होइन, अनि जसको कारणले उसको जीवनमा चाहिँ आशिष भएन। प्रिय मित्र, आज हामीहरू पनि अर्का गल्तीभन्दा पनि आफ्नो गल्ती चाहिँ कोट्याउने व्यक्तिहरू हुनुपर्छ। तर कतिपटक हामीहरू यस्तो छौँ, आफ्नो गल्ती सच्याउनुको सट्टामा अर्का गल्ती चाहिँ सच्याउन थाल्छौँ। त्यस कारण हाम्रो जीवनमा चाहिँ आशिष हुँदैन। तर हे प्रिय मित्र, तपाईँलाई म बिन्ती गर्दछु, हामीले चाहिँ परमेश्वरको वचनको आधारमा जसले गल्ती देखाइदिनुहुन्छ, हाम्रा अगुवा पास्टरले उहाँहरूको आदर सम्मान गर्नुपर्छ र उहाँहरूको चाहिँ हामीले चाहिँ एकदमै सम्मान साथ चाहिँ एकदमै वचन चाहिँ पालन गर्नुपर्छ। प्रिय मित्र, हामी मानिस छौँ, कमजोर छौँ, शरीरमा छौँ, हामी कोही पनि परिपक्व छैनौँ। हामी एक सिद्ध परमेश्वर बाहेक अरू कोही छैन। एक परमेश्वर बाहेक हामी साँच्चै नै दुर्बल कमजोर छौँ। प्रिय मित्र, त्यस कारणले हाम्रो कर्तव्य र हाम्रो काम भनेको चाहिँ हामी आफैले आफैलाई जाँच्दै हामी अगाडि बढ्ने हो। परमेश्वरको वचन अध्ययन गर्दै चाहिँ परमेश्वरको वचन आधारमा जिउँदै अघि बढ्ने व्यक्तिहरू चाहिँ हुनुपर्छन्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। आमेन।